तिमीसँग दम छ भने तिमी घन्टीको झोल्यो भने ल आऊ त भिडियोमा, सक्छौ हामी जस्तो?
म घन्टीको झोले होइन। म एउटा कुरो भन्दाखेरि राजाले बनाएको देशमा 30-35 वर्षमा लुटेर राजालाई के भन्छ गाली गर अलि लाज लागेन?
यत्राको राजा भाइ, म राजा मरेर हड्डी कुहिसक्यो, कहाँबाट ल्याउँछौ हड्डा? हड्डी लिएर आउँछ, कसलाई राजा बनाउँछ? ऊ रवि दाईलाई राजा बनाऊ।
हड्डी
फोकटमा देश कहाँदेखि 21 सेन्चुरी, 21औँ शताब्दी लागेर संसार कहाँबाट कहाँ पुगिसकिसक्यो, राजामा अड्किन्छ भने।
लुट जुन देशमा बनाएको छ उही देशमा बसेर राजाले लुटेर
अनि राजा केपी ओली शर्माले नल्याइदिएको हो त?
राजा
उहाँले चाहिँ राजालाई खेदाएको हो त?
अनि जे मुखमा लाग्यो त्यही बोल्दै हिँड्ने हो र? अनि अलि राम्रोसँग राजाले बनाएको दलमा लाएर देशमा लाएर होइन राजनीति गरेछ हामीले के भनेको छ, नगर भनेको छ।
केपी ओली शर्माज्यूले त राजालाई त सम्मान गर्नुहुन्छ नि त हो, सम्मान गर्नुहुन्छ राजालाई सम्मान गर्नुहुन्छ। त्यही भएर तिमीहरू पनि एमालेमा आऊ भनेको।
हो। हामी एमालेमा आउँदैन, हामी नेपाली नागरिक छ, हामीले भोट हाल्ने पाउने अधिकार छ, भोट हाल्नु पर्छ।
कहाँ छ नागरिकता देखाउ त,
तिमीले नागरिकता देखाएर हुन्छ? त्यो मेरो अधिकार हो नागरिकता दिने, भोट दिने।
त्यो देखाउ त, तिम्रो नागरिकता कहाँ छ? भिडियोमा आऊ त तिमी।
नागरिकता परेन, फेस देखाउ न।
ल तिमीले नागरिकता देखाउनै पर्दैन, तिमी भिडियोमा आऊ त।
यो दिपेश भन्ने कि फेक आइडी हो
ठोक यो ठकुरीलाई ठोक, सही तरिकाले ठोक।
भाइ? अनुहार देखाऊ, हामीले अस्ति अनुहार देखाएर आऊ
भुटानी शरणार्थी ठुलो कुरो गर्छ यहाँ आएर यार।
भुटानी त तेरै बाउ केपीले गरे भुटानी शरणार्थी अर्को।
ल ल हेर्नु,
नकरा त्यसरी नकरा भतुवा,
मुजी खातेहरू मुजीहरू झोलेहरू।
यो शरणार्थी रहेछ।
नकरा भतुवा भिजिलान
हजुर ठकुरीजी, धेर नबोल्नुहोस् है, तपाईँलाई जस्तो मुख
जुन देशमा बसेको छ मुजी उही
नकरा।
हामीलाई नै आउँछ है।
देशमा गर्छ कि फेरि।
ठकुरी चुप, बिस्तारै बोल, जति
यो
अलि सम्मान गर्न सिक मुलाहरू।
नबोल।
नेपाल भएर हो, अरू देशमा भए झुन्ड्याएर मार्थ्यो।
तँलाई पोलक हानिदिन्छु नि ठकुरी फेरि है ठकुरी।
के अरे ओइ, कसलाई झुन्डाएर
फेरि
झन्डाएर मार्ने
मार्छस् अरे?
विचार गरेर बोल, तर विचार गरेर बोल्ने फेरि तँलाई पोलक हानिदिन्छु।
मादर खाते के गर्छस् अरे खाते?
कसलाई झुन्डाएर मार्छस् अरे तैँले?
भिडियोमा आइज त।
डिबेट गर्ने तर विचार।
भुटानी शरणार्थी ट्याटा गर्छस् यहाँ आएर।
तेरै बाउले गरे हो भुटानी शरणार्थी, त्यही भएर त जेल गयो त।
ल ल हेर्नुहोस् यसको बोली। तेरो बाउले जेल हालो, कसको ताकत छ जेल हाल्ने?
ए, बोली बोली हेर्न बोली। केपी बाको बारेमा जे पायो त्यही नबोल के।
मुला
हस्पिटल जानुभएको उहाँ उपचार गराउनु लगेको घन्टेहरूले।
अवस्था
मलाई जेल गयो।
उपचार गरेर अब
घन्टीहरू त केपी ओलीको त एउटा कपालको रौँ हल्लाउनेसम्म तागत छैन यिनीहरू केपी ओलीलाई के।
यत्र हल्लाइन, दुईटा दुईटा किडनी त आफैले हल्लायो अब अरू के छ?
ओइ ओइ घन्टेले के जेल हाल्छ है? रविलाई दुईचोटि टोपी कसले लगाइदिएको? गृहमन्त्री कसले बनाइदिएको? स्याला घन्टेहरू।
यत्र बनाए तेरो केपीले गृहमन्त्री आफैले आफू माकुनीलाई फुटेर फुटाउने तेरै केपी त हो।
केपी ओली शर्मा रहिन्जेलसम्म यो देशमा केही हुनेवाला छैन, ढुक्क भएर
मुला ठुलो कुरा गर्छ।
पाप लाग्यो तेरो केपीलाई।
अनि के माकुनी फुटाउने को हो त अनि?
केपी ओली शर्मा भइन्जेलसम्म, केपी ओली शर्मा भइन्जेलसम्म, जीवित रहिन्जेलसम्म यो देशका शर्मा र भुइँवर्ग मान्छेले उहाँहरू चाहिँ दबिनु पर्दैन।
मुला माकुनीले लात हाने त हो केपीले। यत्र हुन्छ भुइँबाट शर्माएर
अब यो चाहिँ सुकुम्बासीको व्यवस्थापन के एमाले गर्छ अब चाँडै।
गर्छ है यात्रा।
सुकुम्बासी साथीहरू जोडिनुहोस् तपाईँहरू।
एमालेको बहुमत थियो त 72 34 किन बन्नु?
केराचीले कहिले दियो एमालेलाई बहुमत?
एमालेलाई एकल बहुमत जनताले दिएको रेकर्ड कहिले देखाऊ त?
अनि त्यो बेला माओवादी र एमाले मिलेर लिएको होइन त बहुमत।
खाते बहुमत लिएर देखा न, काया पलट
एउटा इतिहास पढेर आएछ के त्यत्तिकै आएर नभऊ।
बहुमत मलाई त्यो भोट ब्याङ्क बनाउने अनि ठुला ठुला कुरा गर्ने थियो त केपी ओलीको सरकार।
गरिदिन्छ, काया पलट गरिदिन्छ एमाले। त्यो कङ्ग्रेस र माओवादीलाई भन् भाइ।
ओइ ओइ दिपेश भाइ, ठुलो कुरो नगर मोजी।
अनि किन नगरे त त्यो बेला प्रधानमन्त्री केपी ओली नै थियो त।
ओइ दिपेश,
भाइ ओए भाइ, भोट ब्याङ्क त घन्टीले गरेको। के भन्थ्यो? डोजर हान्यो भने छाती थाप्नु म जान्छु भनेको होइन तिमीहरूको सभापतिले?
ल घन्टी त अहिले गर्यो ल माने ल होइन। केपी ओलीको सरकार, केपी ओली कतिचोटि प्रधानमन्त्री भयो त ल?
अनि केपी ओली पटक पटक प्रधानमन्त्री हुँदा कति वर्ष
केपी ओली कतिचोटि
तँ मुजी जन्मेको थिएनस् मुजी, केपी ओली बाहुन हुँदा मुजी।
प्रधानमन्त्री भए त्यो हिसाब गरेर बोल्न।
त्यो यो दिपेश ठकुरी भन्ने जन्मेको थिएन, त्यो केपी ओली बाहुन के सोधे मुजी तैँले मुजी?
मलाई ठुलो कुरा गर्छ।
र तेरो दिन लामो छैन भाइ, लामो छैन अब।
त म चाहिँ खातेहरूले गर्छ, म चाहिँ झोलेहरू, म चाहिँ तेरो बाउ त जेल गइसक्यो।
चुप लागे दिपे ठकुरी पौला बलक हानिदिन्छु नि भतुवा तँलाई अलिक राम्ररी।
अनि राम्रोसँग बोल्न त, अनि राम्रै बोलिरहेछ त, अनि मुख छाडिरह उताबाट।
अनि मायाम्पाका भिजिलान्ते तँलाई त्यसरी गाली गरिरहेछन्।
अनि यताको गाली गरिरहेछ त अनि
कसले मुख छाडे मुजी? तैँले सुरु गरे मुजी। ठुलो कुरो नगर्नु भाइ मुजी।
हावा कुरा गर्छस्। राम्रो डिबेट गर्न तैँले राम्रै
अरू
हावा र घन्टीले गरेको
बोलिरह।
बाबुआमातिर नजा, बाबुआमातिर नजा ठकुरी, फेरि म भन्दैछु।
खाते घन्टीले सिकाएको त्यही हो यिनीहरूलाई।
तैँले सिका तेरै, त्यही भएर त।
राम्ररी डिबेट गर्न, राम्ररी आउँदैन तँलाई।
खै मुला खाते एमालेको इतिहास तँलाई थाहा छ?
तेरा बाउ मुजी त्यो मदन भण्डारीको नाम
राम्ररी बोल्नुहोस्।
वास्तविक कुरा गर्न, राम्रा कुरा गर त ठकुरी, राम्रो
बेच्यो, चुनाव जित्यो, त्यही हो, अरू के नै उखाडे एमाले।
रियल आइडीबाट आइज नि भाइ, रियल
कुरा गर त। ऊ घन्टेलाई ठोक
होइन, हामी त
आइडीबाट आइज राम्रो।
ठकुरी, एकछिन घन्टेलाई ठोक।
मदन भण्डारीको नाम लिन्छौँ ल।
ओइ ठकुरी, घन्टेलाई ठोक एकछिन।
तिमीहरूको चाहिँ अनि के कसको नाम लिन्छौ त?
मुला मदन भण्डारीको नाम बेच्यो मुला, ते मुला मदन भण्डारीको नाम बेचेर खायो, अब अरू के पाएन।
रविको?
लु सुन ठकुरी है, त घन्टेलाई ठोक एकछिन। के हो अहिलेको सरकार?
बिचरा त्यो मदन भण्डारी बनाइदियो पार्टीमा।
ए दाइ यसलाई झारिदिने यार, यो मुजी खातेलाई यार झारिदिने यार।
ओइ अहिलेको यो के हो त यो?
यो को हो भन् त? यो अहिलेको सरकारको बारेमा बोल न त, केपी ओलीको लागि किन बोल्छ?
यो मुजीलाई मदन भण्डारी विषयमा सोध्नु नि दुइटा कुरो सोध्नु यार, दुइटा कुरो थाहा छैन यसलाई।
केपी ओली मदन भण्डारी यताउता नजा क्या त, राम्रो बोल्ने हो भने
घन्टीको बारेमा ठोक न,
अहिलेको
अहिलेको सरकारको विषयमा
घन्टीलाई ठोक,
सरकारको बारेमा,
बोल होइन।
घन्टीलाई ठोक।
अहिले सरकारको विषयमा बोल। बोल ठकुरी, बोल्ने कि छोडेर बोल।
मदन भण्डारी नाम लिन्छ मुजी, मदन भण्डारी नाम लिनु सुहाउँछ यसले मुजी।
यसको मुखबाट त मदन भण्डारी केपी ओलीको नाम लिएकै सुहाउँदैन नि।
खातेर
यो सरकार ब्याक सरिसक्यो, सुकुम्बासीको डोजर हान्दिनँ भनेर ब्याक सरिसक्यो आजबाट।
अनि
Hello hello hello.
Back सरेन भने त रन्डी छोरो बालेनको घर न घाट हुन्छ त अब।
हेलो हेलो।
पेन्टीको माला लगाएर चार मुठे बाँडेर चाहिँ खेदाउने हो त्यो झोले तेली।
बोल
यति मजाले बिचरा सुकुम्बासीहरू बसेर गरी खाइरहेको थियो यार, त्यो गरिब दुखीलाई किन लखेट्न खेदाउने यार? यो यस्तो अराजकता छ नि यो घन्टीहरू, आमामामा साइबर सेना सब।
मान्छेको फोटो जोड्ने, अनेक थरी फोटो बनाउने, यिनीहरूको यो यिनीहरू जस्तो एडिट गर्न त हामीलाई आउँछ नि, यिनीहरूको यो एडिट गरेर हालौँ।
ओए सबलाई ट्याप ट्याप गराऊ त, म सु गरेर आउँछु।
जेनजीमा आन्दोलन गर्ने सबै यो सबै खाते यो घन्टीहरू, सिंहदरबार जलाउने यो घन्टीहरू, 27जनाको हत्या, 70जनाको हत्या गर्ने यो जेनजीहरू, रवि मुला खाते त्यो सहकारी ठग जेल तोडेर भागेको हो किन?
अनि अहिले आएर यिनीहरूको यो दुई तिहाईको दममा आयो।
त्यत्रो मान्छे चाहिँ कसले मारेको हो sir?
This is our private hotel close already. You go. Go.
Debate गर्न आ मान्छेको बोली बन्द भयो किन होला? अलि राम्रो तरिकाले राम्रो गरी बोलाउन अनि।
होइन हो, अनि आफै भागेको हेलिकप्टर लिएर भागेको थाहा छैन, फेरि ठुल्ठुलो कुरा गर्छ यार।
घन्टे मादरचोद घन्टे खातेहरू,
होइन यहाँ सर मेरो कुरा सुन्नु न एकचोटि। अनि अब यो
मोजी झोले मोजी हत्यारा
मदन भण्डारी कसले मारे हो सर?
अब
रन्डीको छोरो घन्टे माछिङ खातेहरू,
तेरो बाउ हो मोजी। के माकुनीले लात हाने, माकुनीले
मदन भण्डारी तेरो बाउले मारेको
यस्तै बोल्न थाल्यो भने फेरि यहाँ
लात हानेर मोजी।
रन्डीको छोरो रविको गुला चुस्ने खाते।
अहिले यो लाइफमा
केपीको मोजी, केपीको छोरो, केपीले त मुजी एउटा छोरो, केपीले त मुजी एउटा छोरो नि बनाउन सकेन मुजी।
मदन भण्डारी तेरो बाउले मारेको हो रन्डीको छोरो।
अनि
त मुजी हो त अनि छोरो, तेरो आमालाई चिकेर त जन्मेको थाहा छैन?
मादर चोत हँसाउँछस् फेरि।
तेरो आमालाई चिकेर।
ओए मदन
बाउन त
त जस्तो सुँगुरको कोखबाट जन्म लिउँ
भण्डारी कसले मारेको भन् त रन्डीको छोरो।
रविको गेडा चुस्न सक्यो माछा।
भने त भन त भाइ, किन यहाँ
रवि दाई यसले के
मोजी केपीलाई छोरो बना भन्
आएर ठुल्ठुलो
भन भने नि,
पहिला।
राम्रो मुखले डिबेट गर्ने भएर त होइन माथि अहिले के बोलिस् तैँले?
रवि दाई यसले के भन भने केपीले एउटा सन्तान पनि जन्माउनु सकेन भन।
हामीलाई पनि बोल्न आउँछ है तैँले बोले जस्तो त।
अनि दाई रवि दाई यसले के भन भने CR7ले केपी ओलीले एउटा सन्तान पनि जन्माउनु सकेन भन, अनि तेरो आमालाई चिकेर त जन्मेको।
गयो त्यो गयो, त्यो ब्लक भयो, त्यो ब्लक भयो। लु बोल अब, लु ट्याप ट्याप पनि गर लु।
मासाले खातेहरू यार।
यत्रो 111जना मान्छे छ जम्मा 49 के ट्याप ट्याप छ नि।
होइन केपी ओली शर्मालाई के के देखेको हो यिनीहरूले? चुप्पा लागेर आफ्नो ठाउँमा बसिराख्नु भएको छ। यो मुलाहरूलाई यिनीहरूको केपी बाको नाम नलिकन यिनीहरूको राजनीतिको भात चल्दैन दाइ।
यो मेथिकल सिंघम भनेको
एकचोटि केपी बा नतातेसम्म यिनीहरूको यो घमण्ड सिद्धिँदैन क्या। एकचोटि केपी बाले यिनीहरूलाई देखाउनु पर्छ क्या आफ्नो
हिराले धेरै आइटम देखाउँछ, भर्खर एउटा आइटम देखायो,
यो मेथिकल सिंघम भन्ने यो 4 नम्बर आएको कालो मुखमा कालो मास्क लगाएको हो मान्छे।
दाइ यार बड टेन्सन छ यार दाइ, हाम्रो सरकार कहिले हुन्छ हौ अब यार?
अब छिटै हुन्छ।
दिन आउँदैछ।
तनाव छ यार,
हाम्रो
यो फेसमा कालो मास्क लगाउने मान्छे झार्नु तल। मेथिकल सिंघम कि के समथिङ के छ नाम यो। त्यो मान्छे पनि खुब राम्रो कुरा गरिरहेको छ अघिदेखिबाट। उहाँले के के भन्नुहुन्छ उहाँसँग कुरा गर्नु एकचोटि।
ट्याप ट्याप गर, गर न तिमीहरू गर, कुरा गर,
कहिले हुन्छ यार हाम्रो सरकार यार?
हाम्रो सरकार हुनु पर्यो, राम्रो हुनु पर्यो, सबै कुरा राम्रो, हाम्रो हुनु राम्रो हुनु हो क्या, हाम्रै हुनुपर्छ भन्ने छैन, राम्रो हुनु पर्यो।
सरकार भइहाल्छ नि। अब हाम्रै हुन्छ, हाम्रै हुन्छ, एमालेकै हुन्छ सरकार। अब सबले ट्याप ट्याप गर है साथीहरू सब।
अनुहार देखेपछि भातमा जति मुजीहरू हाम्रो सुरु गर्छ मुजीहरू।
तनाव छ यार, हाम्रो सरकार कहिले हुन्छ यार? हाम्रो सरकार छिटोभन्दा छिटो आउनुपर्छ यार।
अब सबै सुकुम्बासीले त माग गरिसके।
अस्ति मिडियामा आइरहेको थिए, अब हामीले काङ्ग्रेस एमाले माओवादीलाई भोट नदिएर गल्ती गऱ्यौँ, अब हामीले एकचोटि गल्ती गऱ्यौँ, अबदेखि भोट माग्न आयो भने घन्टी बोकेर आउँछौँ हामी, घनले हानेर लखेट्छौँ भनिसक्यो त।
साथी हो, त्यो हर्केलाई गाली नगर्नु है, हर्केले पनि घन्टेलाई ठोकिरहेछ नि त। ओ केटा हो, एमाले हाम्रो केटा हो, सुन न, त्यो हर्केलाई चाहिँ के नभन्नु है, कमसेकम त्यसले पनि विरोध हानिरहेछ क्या।
हो, ट्याप ट्याप गर,
जे भए नि हर्क साम्पाङ भनेको अलिकति देशप्रेमी व्यक्ति हो क्या। यो रवि लामिछाने, बालेन शाह, यो
ट्याप ट्याप पनि गर, ट्याप ट्याप,
तिमीले त चाकबाट धुवा निकालिरहेछ क्या।
बालेन भन्दा त धेरै राम्रो हो नि अर्को सम्पाङ।
हर्क साम्पाङको फेसबुक आइडी ब्लक गराउने, यिनीहरू यो सबै यो यिनीहरूकै खेल हो क्या यो। उनीहरूलाई अर्काले विरोध गरिसकेपछि अनि अरूको विरोध उनीहरूलाई हुनै नहुने, उनीहरूको सरकार एकलौटी हुनुपर्ने, उनीहरूको राणा शासन आउनुपर्ने यो देशमा।
हर्कीको फेसबुक ब्लग त बालेन शाहले गरा हो। हर्कीको र बालेनको पर्सनल मामलामा बालेन शाहले चाहिँ साइबर चलाएर
अनि एमालेको सरकार आएपछि त अनि जेनजीले त फेरि आन्दोलन गर्ला नि त।
जेनजी आन्दोलन हुँदै गर्छ, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ है।
किन अहिले जेनजीको सरकार आउँदाखेरि एमाले करा छैन र? सरकार चलिरहेको त भोलि पनि त्यही खालको हुन्छ। एमाले सरकार आउँछ, जेनजी कराउँछ, चलिरहन्छ, राम्रो गर्छ, अझै राम्रो गर्छ एमाले। पहिला गरे पनि थियो।
केपी ओली, शेरबहादुर देउवा, प्रचण्डले गरेर विदेशमा युवा युवती गाह्रा छन् त। अहिले केपी ओली, शेरबहादुर देउवा, प्रचण्डको अहिले सरकार छैन देशमा, सत्ता बालेन शाहको छ त। एयरपोर्टबाट फर्केर आयो भयो त, अनि उनीहरूले फर्काएर ल्याएन त। यो कमेन्टमा बसेर तल भुक्ने यो
यो लेख्ने मान्छेहरू त काम नभएर लेखिरहेको हो क्या। माथि आएर फेर कुरा गरौँ न, टक टु टक गरौँ न।
ट्याप ट्याप पनि गर सबैले। ए घन्टे चोरहरू क्या, यी खाना नपाएका, यी अपराधी, देश लुटेर आएका, यी देश जलाएर आएका, यिनका कुरा गरेर हुन्छ? यिनले देश बनाउँछन्, देश जलाउनेले देश बनाउँछ, हाउडे कुरा गर्छन्। अब हेर न 12-13 दिन
नेट स्लो छ, राम्रोसँग बोल्नु, अपशब्द प्रयोग नगर्नु। अब रवि
के भन्छ उपहार
ठिक छ, अनि अपशब्द प्रयोग नगरौँ। अपशब्द आयो भनेर यहाँ रेकर्ड आइसक्यो।
कस्तो उसले हामीलाई यो उपहार जहिले पनि यहाँ आएर भिजिलान्ते जस्तो कुरा गर्छ क्या।
अनि सबैले आउनु।
अभ्यास घन्टे जस्तो अब सबै यो देशमा धरतीमा कसैले बोलेको छ? केसम्म गरेनन् घन्टेले यो देशमा? यो सामाजिक सञ्जालमा कस्ता कस्ता गाली बेजती बोले घन्टे चोरहरूले। ट्याप ट्याप गरौँ साथी, ट्याप ट्याप गरौँ।
तिमीलाई नराम्रो भनेको छु मैले, नराम्रो भनेको छु मैले नराम्रो रेकर्ड हान्नु।
लु बोल बोल लु बोल,
अरे त्यो टाउको खुल्याएर पठाइदिन्छु म रिस उठ्यो भने।
फेरि बोलो धेरै उसले, फेरि उसले धेरै बोल्नु पर्ने क्या फेरि यो।
हामीले यो के अरे हर्केलाई चाहिँ केही भन्नु हुँदैन है, कमसेकम त्यो मान्छे राष्ट्रवादी रहेछ, ठोकिरहेछ।
हो अहिले भन्नु हुँदैन।
राष्ट्रवादी र राष्ट्रघाती भन्ने त अहिले छुटिसक्यो। हर्क साम्पाङ भने त यो रवि बालेन त हर्क साम्पाङको त खुट्टामा नि सुहाउँदैन नि।
रवि मसँग डिबेट नगर, रवि डिबेट नगर त मलाई चाहिँ आउट पनि नगर, भलाकुसारी गर अनि सभ्य शब्द बोल्नुपर्छ। सबैजना आउनुहुन्छ, हाम्रो 103 जना।
डिबेट त नगर्ने हो कि, तर यहाँ केपी बाको विषयमा केही नराम्रो बोल्नु हुँदैन।
अपशब्द निषेध है, अपशब्द होइन बोल्नु न, कोलाई मेरो बारेमा गाली गर्नु न, अपशब्द निषेध है।
होइन, हामी त्यस्तो बोल्दैनौँ। यहाँ आएर माथि आएर घन्टीका
केपी बालाई जसले नराम्रो भन्छ
होइन रवि सर होइन, अपशब्द निषेध, अपशब्द निषेध।
मान्छेले नराम्रो बोलिसकेपछि त हामीलाई पनि रिस उठ्छ नि त सर।
अरू त के, मलाई गाली गर्नु म सहन्छु यार।
उपहार सर, हामी यस्तो हो क्या, हामी कसैलाई चलाउँदिनौँ, सुन्नु नि, हामी कसैलाई केही भन्दिनौँ।
रविलाई गाली गर्नु, रविलाई गाली गर्नु न, यो होस्टलाई गाली गर्न पाइन्छ
हाम्रो एमाले के के राम्रो काम गरेको छ त्यो हामी गफ गर्छौँ, हामीलाई छुने काम गर भने सकिन्छ, फेरि त्यही हो।
बास, म सकिन्न। ठिक छ, अपशब्द प्रयोग चाहिँ नगरौँ, अरू ठिक छ।
के हर्क घमण्डी हो, यहाँ तल घमण्डी हो अरे।
पास
हर्क
खोइ पास हो, यो लाइफ
हर्क घमण्डी होइन,
राष्ट्रवादी नेता हो मुला।
पास, यो लाइफ पास, राम्रो पास, राम्रो गरे, यो लाइफ राम्रो छ, गुड।
हर्क साम्पाङ मान्छे ठिक हो नि।
हर्क साम्पाङ जस्तो मान्छे को छ मुला? अहिले ओपन च्यानल बालेनको राजीनामा मागिरहेछ। तिमीहरूलाई त त्यही हर्कै ठिक छ क्या, यो घन्टीहरूलाई काबु खेलाइसक्यो घन्टीहरूलाई।
एउटा हर्क साम्पाङले यिनीहरूलाई काण्ड पुगिरहेको छ। हामी अहिले आवश्यक छैन कि हर्क साम्पाङले यिनीहरूको राति निन्द्रा हराम भइसकेको छ कि हर्क साम्पाङले गर्दाखेरि।
होइन, बा आउनु पर्दैन क्या अहिले, बनाउनु पर्दैन। यिनीहरूलाई हर्केले नि टुइकिन खुस्काइसकेको छ सोसियल मिडियाबाट।
ठिस बनाइसकेको छ दिनमा 50वटा स्ट्याटस हालेर।
मलाई त राम्रो लाग्छ, म लाइक गरिदिने गरेको छ हर्क साम्पाङको पोस्टमा चाहिँ।
कसम भनेको यिनीहरूलाई ठिस बनाइसकेको छ, ठिस ठिस। त्यो बालेन र त्यसको छोरीको पोस्ट कस्तो हानिदिएको थियो, आयो ठिस पागल बौलाउने बनाइसकेको छ।
हर्कलाई थाहा छ नि त बालेन बिहारी हो भनेर।
ठिस बनाइसकेको छ, ठिस ठिस। मेन्टल हुन्छ होला यिनीहरू।
ए रवि सर, रवि सर, तपाईँलाई मैले एउटा तपाईँलाई एउटा।